मेरो छोरीलाई चाहिँ डल किनिदिएको हेर्नु न उसलाई। मेरो छोरीको चाहिँ चारवटा दाँत आयो, माथि दुईवटा तल दुईवटा। अनि यस्ता रुन्चेला लिएर गर हुन्छ, अबदेखि म कहिले लाँदिनँ तिमीलाई। आजको स्पेसल सपिङ तपाईँहरूलाई अब आजको त देखाउनु पऱ्यो। यो चाहिँ आज बिहान आएको, अनि यो दुइटा चाहिँ हिजो बिहान आएको। मेरो बुढाले सामानहरू किनेको थाहा नै छैन कि किनकि। Hi and good morning everyone, सबैजना आरामै हुनुहुन्छ होला। म पनि आरामै छु अनि मेरी छोरी पनि आरामै छिन्। आज चाहिँ मामु छोरी हामी चाहिँ एकछिन बाहिर सपिङ गर्नको लागि निस्केको छौँ। विन्टर चाहिँ योचोटि खासै भएन कि यो पोल्यान्डमा हिउँ पर्छ र छोरीलाई हिउँमा खेलाउन लग्नु पर्यो भन्ने सोचेको, लास्टमा मेरो सोचाइ सोचाइमै परिणत भइदियो, जस्ट सोचाइ मात्रै रह्यो कि। अनि यहाँदेखि हाम्रो भिभो जाने ठाउँ चाहिँ नजिकै छ नि त, सो म छोरीसँग हिँड्दै हिँड्दै जाँदैछु है। मेरो छोरी हेर्नु न, बाहिर निक्लिनुभन्दा अगाडि चाहिँ रुँदै थिइन्, निस्केपछि आनन्द मान्दैछिन्। अब यहाँ मात्रै आनन्द मान्ने हो, फेरि उहाँ सपिङ मल पुगेपछि झगडा गर्छिन्। सो हेर्दै गर्नु होला आज म के किन्छु है त साथीहरू। साथीहरू यहाँ चाहिँ बिटकोइनको एटिएम छ है, कसैको छ भने मलाई भन्नु, म साटिदिन्छु। अहिले चाहिँ जल्दो बल्दो गुड्डीमा चाहिँ एकदमै धेरै सामानहरू किनिरहेको हुन्छौँ हामीले। फेरि मैले चाहिँ हेर्नु न यति धेरै लबर क्लिपहरू किनेँ, समिज किनेँ, अनि एउटा डल छोरीलाई मन पऱ्यो अरे, सो एउटा किनेँ, यति नै हो यहाँ चाहिँ है त। म चाहिँ यहाँबाट फर्केँ है त, अब यता जान्छु। मेरो छोरीलाई चाहिँ डल किनिदिएको हेर्नु न, उसलाई डल पकडेर बसिन्, झगडा गरेर वाक्क लगाएन अनि त्यो बेला। आयुश्री के हेरेको? मेरो छोरी चाहिँ खेल्दैछिन्, बच्चाहरू हेर्दैछिन् यहाँबाट। ओइ ओइ बाहिर गर्नुहुन्छ, त्यसो गर्नु हुँदैन। साथीहरू मैले छोरीको डाइपर चेन्ज गर्न यहाँ लिएर आएँ। यहाँभित्र पनि खेल्ने ठाउँ छ कि कस्तो राम्रो। सो अब डाइपर चेन्ज गर्ने होस्, उसले हग्यो हग्यो जस्तो लाग्यो मलाई। पापा। साथीहरू मेरो छोरीको चाहिँ चारवटा दाँत आयो, माथि दुईवटा तल दुईवटा दाँत आएको छ। पापा के भने कि? साथीहरू एउटा बोतल अनि पानीको बोतल एउटा, त्यस पछाडि दुध अनि बोतल पानी बोकेर हिँड्नुपर्छ। अचेल हेर्नु न उसलाई भोक लाग्यो भनेर खुवाएको, खासै भोक लाग्यो, अरे बुङ्गा हुन्छ साना, बुङ्गा हुन्छ, खासै भोक लागे जस्तो लागेन उसको। आ कहाँ गएको साना? उसलाई यसरी हिँड्नुपर्छ अनि कहाँ मानोस् त स्टलरमा बस्नलाई। हिँडी कहाँ हिँडेको थाहा छैन। त्यहाँ फोहोर छ, घर होइन त यो सानो, यो घर होइन त, त्यसरी हिँड्नु हुँदैन त। ला स्टलर कुद्यो, स्टलरको सामान पनि मिलाउनु छ साथीहरू। के भयो साना? आऊ यहाँ आऊ। मेरो छोरीले दिशा गरी जस्तो लाग्यो अहिले भर्खर फेरि। पख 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 बाई। आऊ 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 ममा आऊ आऊ यहाँ आऊ न, आऊ ममा आऊ। के भयो साना? जाउँ ममा जाउँ, जाउँ घर जाउँ, आऊ आऊ। ताली बजाऊ ताली बजाऊ। हेर्नु दिशा गर्ने बेलामा यस्तो गर्छिन्, उसले दिशा गरिन्। के भयो? कतिसम्म चकचक आउँछ यहाँबाट लड्नलाई र बुङ्गा हुन्छ।
बुङ्ग हुन्छ। जम जम अब साथीहरू, यहाँबाट चाहिँ म निस्केँ छोरीलाई लिएर। अब चाहिँ घरतिर जान्छु म। बाहिर चाहिँ एकदमै धेरै हावा चलेको रहेछ। मौसम चाहिँ मेरो छोरीलाई चाहिँ यसरी घपक्क पारिदिएँ, खुल्यो। हतार त कुदेन भने भेटिँदैन फेरि अगाडिको। अनि बोल्छु है। सो अघि दिउँसो त राम्रै थियो कि मौसम, अहिले साँझ परेपछि चाहिँ एकदमै धेरै हावा चल्ने भएछ कि। म हिँड्दैछु किनकि धेरै टाढा छैन, सो हिँड्दै जान मन लाग्छ।
झगडा पनि बाहिर रहेछ।
यहाँ हेर्नु न, पेसिफायर हालिदिएर। अनि यस्ता रुन्चेला लिएर गर हुन्छ, अबदेखि म कहिले लाँदिनँ तिमीलाई।
साथीहरू, घर आएर छोरीलाई मोमो खुवाएँ। अनि त्यस पछाडि मैले चाहिँ मोमो स्टिम गरेँ।
साथीहरू, मैले अब
सो म चाहिँ मोमो खान लागेँ है त।
अबदेखि म हिँडेँ पो तिमीलाई लिएर।
छोरी एकदमै धेरै झगडा गरिरहेको थिइन् अघि पनि, घर आएर पनि झगडा गरेँ, निदाउन रहेछ कि।
हेलो साथीहरू, मैले चाहिँ आज यसरी भिडियो बनाएँ है। म सबैभन्दा सुरुमा तपाईँहरूलाई यहाँबाट जान्छु। यो चाहिँ पुरानो क्याक्टस हो छोरीको, अनि यो चाहिँ नयाँ अर्डर गरिदिएको, तर नयाँ चाहिँ अलिकति बिग्रेको परेछ कि। अनि किन दुइटा भन्दाखेरि चाहिँ यो चाहिँ अलरेडी बिग्रिसक्यो कि, यो चाहिँ अब हामीले सुरुमै किनिदियौँ अलिक पछिसम्मै हुन्छ भनेर, तर छोरीले अगाडि नै यसलाई यसो गरेर यहाँ पकडेर ठोक्दा ठोक्दा गरेर बिगारिन्। सो त्यस पछाडि चाहिँ अहिले यो किन्यौँ। यो चाहिँ किन किन्यौँ भन्दाखेरि अहिले छोरी चाहिँ केही कुराहरू बोल्न खोज्छिन् कि कोहीसँग कन्भर्सेसन गर्न खोज्छिन्। सो म सँगसँगै अनि यो क्याक्टसलाई देख्ने बित्तिकै उनी चाहिँ आ आ गर्छिन्, किनकि यसले रिटर्न यसको आवाज फर्काउँछ कि। त्यही भएर चाहिँ हामीले जे बोल्यौँ यसले त्यही बोल्छ, त्यही भएर है। यो चाहिँ मेरो बुढोले अर्डर गरिदिनु भएको हो। अनि यो छोरीको लागि गिटार, यसो कहिलेकाहीँ मैले फोटोसुट गर्दा पनि काम लाग्छ। अनि छोरीलाई अहिले नभएर अलिक पछि पनि खेल्न आउँछ। मैले प्रायः धेरै सामानहरू चाहिँ अहिले सँगसँगै पछि पनि खेल्न होस् भनेर किन्दा हुन्छ कि कति सामानहरू चाहिँ। सो यो अलिक पछिसम्मै हुन्छ नि त, यो पनि हुन्छ नि त। सो यो दुइटा चाहिँ मेरो बुढोले किनिदिनु भएको अनलाइन। अनि यो चाहिँ हिजो बिहान आइपुग्यो। अनि यहाँ अर्को सामान देख्न सक्नुहुन्छ। मैले चाहिँ मेरो छोरीको लागि पट किनिदिएको छु, किनकि अब उनी 9-10 मन्थ कम्प्लिट हुँदैछिन् पर्सि 4 तारिक। सो उसको लागि चाहिँ अब दिसा अनि पिसाब गराउनको लागि बानी गराऊँ भनेर यो मैले किनेँ। तर के भइदियो भने छोरीले खासै यसमा गर्छिन् जस्तो लागेन, किनभने आज मैले कतिचोटि प्रायः बस्न ट्राई गराएँ, ऊ बस्नै मानिरहेकी छैन, तर प्र्याक्टिस गराउँदै गराउँदै गरेर गर्छु। सो मैले यो सिम्पल खाले लिएँ, किनकि अरू अरू गाडी गाडी टाइपको अरू अरू पनि आउँदो रहेछ। यसो सोचेँ भरे उसले दिसा पिसाब गर्नको साटो गाडी खेल्दै बस्ने भइन् भने फेरि अर्को तनाव हुन्छ। सो त्यसले गर्दाखेरि चाहिँ मैले यो सिम्पलवालै लिएँ। यो मैले टेमुबाट लिएको, यसलाई जम्मा 30 कि 40 जोल्टी मात्रै थियो है। अनि यहाँ छ अर्को मसँग यो पिनहरू। यिनीहरू चाहिँ मैले लगभग एक डेढ महिना अगाडि चाहिँ एउटा मेसिन किनेको छु कि कपडा सिलाउने। सो त्यो मेसिनमा चाहिँ युज हुनको लागि जस्तै कपडाहरू कुनै कुनै चिप्लो कपडाहरू सिलाउनु पऱ्यो भने चाहिँ यसले यसरी ब्यान्ड गरेर अथवा यसले यसरी च्यापेर सिलाउन सजिलो हुँदो रहेछ। सो त्यसको लागि मैले यो दुईवटा कुरा लिएको छु। यो 5 कि 6 जोल्टीमा यति आएको, यो 120 पिस छ दुईवटा नै गरेर। त्यस पछाडि अर्को यो छ मसँग, यो दुईवटा पिन छ। यसको काम भनेको चाहिँ यो हामीले एकचोटि सिलाइसकेको हुन्छ नि कपडाहरू, एकचोटि सिलाइसकेको हुन्छ, तर त्यसलाई, त्यो धागोलाई चाहिँ फेरि उदारेर फेरि सिलाउनु पर्ने हुन्छ नि, त्यसलाई चाहिँ यसले यसरी भित्र हालेर यसरी गर्दाखेरि यसले काट्दो रहेछ कि। सो त्यसको लागि लिएको। यो एउटाले पनि काम चल्थ्यो, तर यसमा अप्सनै दुईटाको थियो। सो मैले यो दुईटा लिएँ। यो 3 कि 4 जोल्टीमा दुईटा आएको, यो पनि सस्तो हो। अनि अर्को चाहिँ मैले यहाँ लिएको छु, हेर्नु न। यो यस्तो थियो कि सिङ्गल सिङ्गल किन्दाखेरि अलिकति महँगो पर्ने, अनि एकैचोटि यो पाँचवटा रहेछ कि, एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, ए छवटा अप्सन रहेछ कि। यो चाहिँ नाप्ने मेजर टेपहरू, टेपभन्दा पनि यो उवाला रहेछ, प्लास्टिकवाला रहेछ, तर एकदम हार्ड पनि छैन, सफ्ट पनि छैन, ठिकैको रहेछ। सो तपाईँहरूलाई एउटा देखाएँ है त। यो चाहिँ यस्तो रहेछ, पुरै पुरै यस्तो रहेछ, तर यसले सायद काम गर्छ जस्तो लाग्यो। सो यो चाहिँ नाप्नको लागि सजिलो हुन्छ भनेर मैले अर्डर गरेको छु। हेर्न सक्नुहुन्छ, सबै सेपको छ। सो यो सामान चाहिँ मैले आज बिहान मात्रै आइपुगेको तेमुबाट। म प्रायः कति सपिङहरू चाहिँ तेमुबाट गर्छु। यो चाहिँ मेरो बुढाले एमाजोनबाट मगाए जस्तो लाग्यो है त। अनि आजको स्पेसल सपिङ तपाईँहरूलाई अब आजको त देखाउनु पऱ्यो। यो चाहिँ आज बिहान आएको, अनि यो दुइटा चाहिँ हिजो बिहान आएको हो, यो चाहिँ आज बिहान आएको। सो ताजा ताजा भएर मात्रै तपाईँहरूलाई देखाएको, होइन भने देखाउने थिइनँ है। सो म यहाँ तपाईँहरूलाई देखाउँदैछु अरू सामानहरू आज मैले सपिङ गरेको। बेल। सो मैले सबैभन्दा सुरुमा चाहिँ मैले यो तिनवटा कुरा लिएको छु। भित्र लाउने टी सर्ट एउटा, white purple, white plus purple मिक्सवाला। यो चाहिँ फुल बाहुला छ। अहिले जाडो पनि होइन, गर्मी पनि होइन, अहिले मतलब जाडै मौसम छ, तर धेरै बाक्लो पनि लगाउन सकिँदैन कि घरमा, त्यसैले चाहिँ यो ठिक्कको वाला लिएको छु मैले भित्र लगाइदिनलाई नानीलाई। सुत्दाखेरि पनि सजिलो हुने, उठ्दाखेरि पनि सजिलो हुने, अनि घर बस्न लगाउन पनि कम्फर्ट हुने लिएको छु। अनि यो चाहिँ 12 देखि 18 महिनाको लिएको छु, किनकि अलिक पछिसम्म काम लाग्छ, सानो सानो किन्यो किनेको किने गर्नुपर्छ। सो अहिले चाहिँ म प्रायः कपडाहरू अलिकति ठुलै किनिदिने गर्छु। अनि कुनै कुनै कपडाहरू जस्तो फोटोसुटको लागि मात्रै भनेर, जस्ट फोटोसुटको लागि भनेर किनेको कपडाहरू चाहिँ अलिक सानै हुन्छ, होइन भने चाहिँ म अलिकति ठुलै किन्छु है। अनि सो यो एउटा किनेँ मैले आज। त्यस पछाडि यो कस्तो, यो लभवाला कस्तो राम्रो लाग्यो के, अनि सो मैले एउटा यो लभवाला पनि किनिदिएको छु छोरीलाई। यो पनि कति महिनादेखि किनेको छु, 12 देखि 18 कै किनेको छु। यो चाहिँ स्पेसल नाइटी भनेर किनिदिएको छु छोरीलाई, किनकि बेलुका सुत्दाखेरि चाहिँ अब हाम्रै जस्तो शरीर त हो नि बच्चाको पनि, अलिकति कम्फर्ट टाइपको कपडाहरू लगाउन सजिलो पनि हुन्छ भनेर मैले सो यो किने हो। छोरीलाई यो भित्र लगाइदिएर यो लगाइदियो भने धेरै हेभी पनि हुँदैन, किनकि ओढ्ने पनि ओढिन्छ नि त, त्यसले गर्दाखेरि चाहिँ यो किनेको छु मैले। यो जम्मा 15-16 जोल्टीको मात्रै हो, मात्रै भन्दा नि अब 15 तिया 45 भनेपछि लगभग नेपाली 500 पर्दो रहेछ है। त्यस पछाडि अर्को मैले यो लिएको छु। यो चाहिँ जस्ट मैले 9 देखि 12 महिनाको भनेर लिएको छु, किनकि अब धेरै पनि वाइट कलरको त एक त छिटै मैलो पनि पर्छ नि, कस्तो राम्रो लाग्यो क्या यो चाहिँ। यसको चाहिँ सक्स सहितको छ, कलर पनि स्विट लाग्यो, अनि यसको प्रिन्टहरू पनि सिम्पल अनि टक्क हुन्छ भनेर यो पनि राति सुत्नकै लागि भनेर लिएको छु। तर भन्न चाहिँ त्यसो भनिन्छ, अब दिउँसो पनि लगाइदिरहेको हुन्छु कि कहिलेकाहीँ। अनि यो एउटा चाहिँ टु पिस रहेछ सिम्पल, यसको बुट्टा मन पर्यो मलाई। अनि यो भित्रबाट यो लगाइदिइसके पछाडि चाहिँ यतिको पातलो लगाइदिँदा ठिक हुन्छ भनेर मैले लिएर आएको हो। सो यसको सुरुवाल पनि छ, पख्नु है त, यसरी नै देखाइदिएँ मैले। सो सुरुवाल प्लस माथिको छ। यो मैले कतिको लिएँ, 9 देखि 12 महिनाकै लिएँ यो पनि, किनकि अब हेर्नु न जति बढ्यो त्यति कम बढ्दो रहेछ क्या यो बच्चाहरू, त्यही भएर पनि मैले 9 देखि 12 महिनाकै लिएँ। अनि अझै छ। अनि एउटा किरिङ लिएको छु। छोरी रोको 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 गरिन, अब खेलाउन के दिनु, बाटोमा केही लिएर गएको थिइनँ मैले। अनि त्यही पनि उसले खेलाइरहेको खेलाउनाहरू चाहिँ अलवेज ऊ खेलाउन खोज्दिनन् कि, अनि किन त्यो चाहिँ अचम्म लाग्छ। सो मैले त्यहाँ किनेँ यो किरिङ, चाबी राख्न पनि हुन्छ मलाई, अनि छोरीलाई खेलाउन पनि हुन्छ भनेर। सो अझै छ है साथीहरू। अनि मैले चाहिँ एकैचोटि तिनवटा क्लिप किनेर लिएर आएँ, किनभने अलवेज जब कपाल नुहाउँछु अनि जब मैले कपाल जुरो बान्ने हुन्छु त्यतिखेर कहिल्यै भेट्दिनँ कि क्लिप।
अनि अहिले मेरो यो रिसेन्टली चाहिँ बच्चा जन्मिसकेपछि यति धेरै यति धेरै कपाल झर्छ, यति धेरै कपाल झर्छ, म त कसम पागलै हुन लागिसकेँ। किन यस्तो साह्रो भएको मलाई थाहा छैन, तर म पागल मात्रै हुन सकेको छुइनँ। त्यति धेरै कपाल झर्छ कि अहिले बढाल्छु, भोलि एकछिनमा त्यति नै हुन्छ। खोइ के भएको, के गर्नुपर्छ साथीहरू, मलाई भनिदिनु न, आइडिया दिनु न, कपाल किन यति धेरै झरेको, कपाल झर्नबाट रोक्नलाई के गर्न सकिन्छ? म त साँच्चै पागल हुन लागिसकेँ। अनि सो यो चाहिँ प्रायः क्लिपहरू किन्दा चाहिँ हामीले अलिकति यस्तो गर्दाखेरि हल्का टाइट टाइट भयो भने त्यस्तो किन्यौँ भने चाहिँ त्यो अलिक लङ टर्मसम्म रहन्छ है, तपाईँहरूलाई थाहा छैन भने। सो यो लिएँ। अनि अलवेज अब म प्रायः धेरै चाहिँ कपाल मैले क्लिपले भन्दा पनि धेरै चाहिँ म यसरी बाँधिरहेको हुन्छु कि, सो त्यसको लागि मैले यो क्युट लाग्यो यो दुइटा, सो यो दुइटा लिएँ। अनि अर्को पनि थियो जस्तो लागिरहेको थियो मलाई। नो, ए यहाँ छ। यो एउटा मन पऱ्यो, तर यसले कपाल बाँध्दाखेरि यसले कपाललाई टच गर्छ अथवा यसले कपाल तान्छ कि भन्ने डर पनि लागिरहेको छ, तर मलाई यो कस्तो राम्रो लाग्यो, मैले यो पनि लिएको छु एउटा ब्यान्ड। यो चाहिँ कतिले चाहिँ यसो हातमा यसो गरेर पनि हिँड्दा रहेछन्, अब हामीलाई यसो गरेर यसरी हातमा पनि गरेर पनि हिँड्दा, इच्छा पार्नु पऱ्यो भने यसो पनि गर्छु म, के के आएको जमाना। अनि त्यस पछाडि लास्टमा चाहिँ मैले दुईवटा समिज किनेको छु। यो चाहिँ अलिकति त्यहाँनिर चाहिँ एउटा न्यू ब्रान्डको आएको रहेछ, अनि सो ट्राई गर्नको लागि मैले किनेँ, किनकि मैले समिज कति किनिसकेँ, खोइ प्रायः कतिवटा फिटै हुँदैन, कतिवटा तन्केर जान्छ। सो मैले यो दुइटा ट्राई गर्नको लागि यो दुइटा मैले लिएको छु, कस्तो हुन्छ थाहा छैन। सो यति नै हो साथीहरू। मेरो छोरी चाहिँ अहिले निदाएकी छिन्, अनि छोरी निदाएको बेलामा चाहिँ मैले यो सबै सामानहरू तपाईँहरूलाई देखाइराख्छु भनेर देखाएको हो। अनि अब यो सामान किन्न त किनेँ, तर मेरो बुढालाई सामानहरू किनेको थाहा नै छैन कि, किनकि म प्रायः आफूलाई सामान चाहिएको छ भने म सुइँ जान्छु, किन्छु, आउँछु कि। अब बुढो काममा व्यस्त हुनुहुन्छ, कति कुरामा लान पनि मन लाग्दैन। अब अहिले बुढो गएको भए यत्रो चिम्टी किन्नै दिनुहुन्न थियो मलाई, एउटा चिम्टी किन अनि सक्यो भनिदिनुहुन्थ्यो, किन चाहियो टाइपको कुरा गर्नुहुन्थ्यो। अब हामीलाई चाहिन्छ थाहा हुँदैन, कहिलेकाहीँ यो चिम्टी एउटा लगाइन्छ अनि अब राति सुत्दाखेरि म प्रायः लगाउँदिनँ कि, अनि कहाँ राखेँ भने अब भोलिपल्ट उठ्दाखेरि त्यो कहिलेकाहीँ त्यो क्लिपै भेटिँदैन, अनि भोलि फेरि के लगाउने। सो दुई तिनवटा भयो भने चाहिँ यताउता यताउता गए पनि फेरि एउटा हराउँदा अर्को भेटिन्छ, अर्को हराउँदा अर्को भेटिन्छ भनेर हो। कहिलेकाहीँ अहिले मसँग मैले यति धेरै क्लिपहरू किन्छु, तर मसँग अहिले एउटा पनि क्लिप छैन कि, अनि त्यो भएर चाहिँ म अहिले किने हो, अन्यथा नलिनु होला। सो कस्तो लाग्यो तपाईँहरूलाई मेरो भिडियो भन्दै आजको लागि चाहिँ म बिदा हुन चाहन्छु। फेरि अर्को न्यू भिडियोको साथ उपस्थित हुने नै छु भन्दै अहिलेलाई बाई बाई एभ्रिवान।